राम नारायण राम, यो धरती एक छ, आकाश एक छ भने देश किन एक हुन सक्दैन? हामीले मालिकाना हक छोडेर एकजुट हुनुपर्छ, सबैलाई सँगै हुनुपर्छ। जाति र धर्मको राजनीतिबाट माथि उठ्नुपर्छ। प्रकृतिले कहिले कसैसँग विभेद गरेको छैन। सूर्यले कहिले भनेको छैन कि म आज कसैलाई आफ्नो प्रकाश दिँदिन। चन्द्रमाले कहिले भनेको छैन कि म आज आफ्नो चन्द्रमालाई कसैलाई उज्यालो पार्दिन, वा हावाले कहिले भनेको छैन कि म आज यस दिशामा बग्दिन। तब मानिस किन यस्तो विभेद पैदा गर्छ? किन हामी एकअर्कामा आफ्नो मालिकाना हक ठान्छौँ र देखाउँछौँ? यो सोच अब परिवर्तन हुनुपर्छ। सबै ठाउँ एउटै धर्म हुनुपर्छ, एउटै संविधान हुनुपर्छ र त्यो प्रकृतिको धर्म र संविधान, आकाश र प्रकृतिका नियमहरू, आदर्शहरू, कर्महरू, धर्महरू यही धरतीमा पनि लागू हुनुपर्छ। यी सबै कुरा पूरा गर्नका लागि सबैभन्दा पहिले आत्ममन्थन गर्न आवश्यक छ। सोच्न आवश्यक छ कि आज मानिसले मानिसलाई सबैभन्दा ठूलो दुश्मन किन बनायो? यदि हामी आफ्नो चेतना वा विवेकले सोच्यौं भने थाहा पाउनेछौँ कि हामी कहाँ गल्ती गरिरहेका छौँ, किनभने यही हाम्रो विवेक हो जसले हामीलाई सही र गलत बीच फरक बताउँछ, हामीलाई सचेत गर्छ कि कुन काम सही हो र कुन काम गलत। प्रकृतिले हामीलाई सबै कुरा दिएको छ। प्रकृति आफै पनि नियमअनुसार चल्छ। यदि हामी सबैले प्रकृतिका नियमहरूको पालन गर्यौं भने कुनै समस्या हुने छैन। यदि हामी सम्पूर्ण देश र सम्पूर्ण विश्वलाई आफ्नो परिवार मान्यौं भने कसैसँग कुनै विवाद हुने छैन। सबै एकत्रित भएर सँगै रहनेछन् र अगाडि बढ्नेछन्। नि स्वार्थ भावले सबैसँग अघि बढ्नुपर्छ, सबैको मद्दत गर्नुपर्छ, कसैलाई सानो वा अलग नमान्नुपर्छ। यस धरतीमा जब सबैसँगै मिलेर अगाडि बढ्नेछन् तब देख्नुहोस् कि भारत देश कस्तो गरी प्रगतिका नयाँ शिखर छुन पुग्नेछ। आज एउटा बिजुन जस्तो छ, हरेकले अर्काबाट अघि निस्कन खोजिरहेका छन्। यदि हामीले आफ्नो विवेक सुनेर त्यसले देखाएको मार्गमा हिँड्यौँ भने जीवन धेरै सजिलो हुनेछ। हामी भन्छौँ कि हाम्रो जीवन धेरै समस्याले भरिएको छ, धेरै कठिनाइहरू, दुःखहरू छन्। त यी सबै हामीले नै सिर्जना गरेका हौँ, किनभने हामी कुनै पनि काम आफ्नो विवेकको सुनाइ नगरी गर्दैनौँ। यदि हामीले आफ्नो मनको विवेक सुन्न थाल्यौँ भने जीवनका सबै समस्या आफै समाप्त हुँदै जानेछन्। त्यसैले आफ्नो प्रकृतिसँग जोडिनुहोस्, आफ्नो स्वभावलाई सकारात्मक राख्नुहोस्, मनमा प्रेम र एकअर्कालाई साथ दिने भावना राख्नुहोस्। त्यसपछि देख्नुहोस् जीवन कति सजिलो हुन्छ। हामी सबैले आफैले आफ्ना जीवनलाई समस्यामा फसाएको छौँ, नचाहेर पनि जीवनलाई उल्झाएको छौँ। राम नारायण राम तपाईँको उल्झिएको जीवनलाई सही दिशा दिन काम गर्छ। जब मान्छे राम नारायण रामसँग जोडिन्छ तब जीवनलाई नयाँ दृष्टिकोण प्राप्त हुन्छ र यही नयाँ दृष्टिकोणले हामीलाई नयाँ ऊर्जा दिन्छ, जीवन सफल बनाउँछ।